दर्शक महानुभावहरू नमस्कार। यो हो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। मुटुको चाल बढेकाले ओलीलाई अस्पतालमै राखियो। दुई तिहाई सरकारले शपथ लिएकै दिनबाट दिनगन्ती सुरु भयो। महेश बस्नेत। सिंहदरबारको दक्षिण गेटबाट पक्राउ परे 7 प्रदर्शनकारी। माइती घरमा पानी पर्न थालेपछि मत्थर भयो एमाले प्रदर्शन, तितरबितर भए कार्यकर्ता। एमालेका कार्यकर्ताहरूले जलाए जाँच बुझ आयोगको प्रतिवेदन। नागरिकलाई शास्ति हुने गरी मन्त्रीको गाडीलाई विशेष व्यवहार नगर्न गृहमन्त्री गुरुङको निर्देशन। ओली पक्राउ परेपछि एमाले सडकमै टायर बालेर यातायात अवरुद्ध। ओलीको गिरफ्तारी विरुद्ध पोखरामा पनि प्रदर्शन। बबरमहल क्षेत्रमा तनाव। ओलीको गिरफ्तारी विरुद्ध सुदूरपश्चिममा पनि एमालेको प्रदर्शन, तत्काल रिहाईको माग। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। यसैगरी प्रत्यारोपण गराएका बिरामीमा संक्रमणको जोखिम उच्च हुने भएकाले अस्पतालको क्याबिनमा राखेर निगरानीसहित उपचार भइरहेको चिकित्सकले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली त्रिवी शिक्षण अस्पताल टिचिङ अस्पतालमा उपचार भइरहेको छ। शनिबार बिहान पक्राउ परेपछि स्वास्थ्य परीक्षण गर्न उनलाई अस्पताल लगिएको थियो। आकस्मिक कक्षमा प्रारम्भिक केही परीक्षण गरिएपछि चिकित्सकको सल्लाह अनुसार नै भर्ना गरिएको थियो। ओली अहिले एनएक्स 1 को 501 बेडमा उपचारत रहेका छन्। थप स्वास्थ्य परीक्षण गर्ने काम भइरहेको छ। उपचारमा संलग्न एक चिकित्सकका अनुसार ओलीको स्वास्थ्य अवस्थाबारे अहिले विभिन्न शारीरिक परीक्षण भइरहेका छन्। ओलीलाई मृगौला र मुटु रोग विशेषज्ञ टोलीले निगरानीमा राखेर उपचार गरिरहेका छन्। बिहान अस्पताल आउँदा उहाँको मुटुको चाल बढेको थियो। ती चिकित्सकले अनलाइन खबरसँग भनेका छन्। पेट पनि दुखेको भन्नुभएको थियो। एक्सरे गर्दा भने पेटमा ढुङ्गा रहेको पाइएको ती चिकित्सकले बताएका छन्। उक्त ढुङ्गाका कारण पेट दुखेको हुन सक्ने ती चिकित्सकको भनाइ छ। अहिले पेट रोग विशेषज्ञ हेरिरहेका छन्। मुटुको अवस्था बुझाइको परीक्षण गरिएको छ। मृगौला सम्बन्धी जाँच पनि भइरहेको छ। दुई पटक मृगौला प्रत्यारोपण गराइसकेका ओलीले नियमित रूपमा प्रत्यारोपण पछिको औषधि चलाइरहेका छन्। अध्यक्ष ओली पक्राउको संयमित भएर विरोध गर्छौ, योगेश भट्टराई। नेकपा एमालेका उपसचिव योगेश भट्टराईले अध्यक्ष केपी शर्मा ओलीको पक्राउको संयमित भएर विरोध गर्ने बताएका छन्। एमालेको सचिवालय बैठक पछाडि उपमहासचिव भट्टराईले यस्तो बताएका हुन्। पक्राउ गैर संवैधानिक, गैर कानुनी छ। उनले भनेका छन्, हाम्रो विरोध संयमित हुन्छ, उच्छृङ्खल हुँदैन। एमाले अध्यक्ष ओली र काङ्ग्रेस नेता रमेश लेखकको पक्राउको विरोध गर्दै रिहा गर्न माग गरेको छ। यसैगरी ओलीको गिरफ्तारी विरुद्ध जताततै एमाले कार्यकर्ताहरूको प्रदर्शन भइरहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारी विरुद्ध बुटोलमा पनि प्रदर्शन गरेको छ। अहिले बुटोलमा एमाले कार्यकर्ताहरू ओलीको रिहाईको माग गर्दै सडकमा निस्किएका हुन्। बुटोलको मिलन चोकमा उनीहरूले प्रदर्शन गरेका छन्। शनिबार बिहान ओली गुन्डु स्थित आफ्नै निवासबाट पक्राउ परेका थिए। त्यस लगत्तै बसेको एमाले केन्द्रीय सचिवालय बैठकले सरकारको कदमको विरोध गर्दै राजनीतिक र कानूनी रूपमा प्रतिवाद गर्ने निर्णय गरेको थियो। अहिले भने बबरमहल क्षेत्रमा तनाव बढिरहेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि नेकपा एमालेका कार्यकर्ताहरू आक्रोशित हुँदै सडकमा उत्रिएका छन्। अध्यक्षको गिरफ्तारीको विरोधमा एमालेका जनवर्गीय संगठनहरूले काठमाडौँको बबरमहल स्थित जिल्ला अदालत अगाडि टायर बालेर प्रदर्शन सुरु गरेका हुन्। आक्रोशित कार्यकर्ताले गाडीमाथि तोडफोड समेत गरेका छन्। अहिले प्रहरीले प्रदर्शनकारी बीचको झडपले बबरमहल क्षेत्र तनावग्रस्त बनेको छ। एमाले सम्बद्ध 23वटा जनवर्गीय संगठनहरूले एकीकृत रूपमा माइती घर मण्डलाबाट विरोध प्रदर्शन थालेका छन्। प्रदर्शनकारीहरू निषेधित क्षेत्रतर्फ अघि बढ्न खोजेपछि प्रहरीले उनीहरूलाई रोक्ने प्रयास गरेको थियो। सो क्रममा प्रहरी र प्रदर्शनकारी बीच केही बेर ठेलमठेल हुनका साथै स्थिति तनावपूर्ण बनेको थियो। प्रहरीले प्रदर्शनकारीलाई तितरबितर पारे पनि उनीहरू समूह बनाएर अघि बढिरहेका छन्। माइतीघरबाट नयाँ बानेश्वरतर्फ अघि बढेको जुलुस बबरमहल पुगेपछि कार्यकर्ताहरूले सडकमै टायर बालेर यातायात अवरुद्ध पारेका हुन्। सरकार विरुद्ध चर्को नाराबाजी गर्दै उनीहरूले आफ्ना अध्यक्षलाई तत्काल रिहा गर्न माग गरिरहेका छन्। अहिले बबरमहल र माइतीघर क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। भर्खरै एमालेका कार्यकर्ताले जलाए जाँचबुझ आयोगको प्रतिवेदन। नेकपा एमालेका कार्यकर्ताहरूले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन जलाएका छन्। पार्टी अध्यक्ष केपी ओली पक्राउको विरोधमा एमाले कार्यकर्ताहरूले शनिबार पार्टी कार्यालय च्यासल बाहिर जाँचबुझ आयोगको प्रतिवेदन जलाएका हुन्।
उनीहरूले वर्तमान सरकारले प्रतिशोध साध्न खोजेको भन्दै आक्रोश व्यक्त गरेका थिए। त्यस्तै शनिबार नै एमाले निकट अनेरा सोबियुले काठमाडौँ भृकुटी मण्डपमा विरोध प्रदर्शन गरेका छन्। अध्यक्ष ओलीलाई रिहाईको माग गर्दै उनीहरूले टायर बाल्दै प्रदर्शन गरेका हुन्। उनीहरूले पनि जाँचबुझ आयोगको प्रतिवेदन जलाएका छन्। राजनीतिक प्रतिशोध राखेर पक्राउ गरेको भन्दै एमाले सचिवालयले आन्दोलनको घोषणा गरेको छ। त्यसैगरी कानून कार्यान्वयनमा लाग्न सुरक्षाकर्मीलाई गृहमन्त्री सुदन गुरुङको निर्देशन। गृहमन्त्री सुदन गुरुङले कानून कार्यान्वयनमा दह्रोसँग उभिन सुरक्षाकर्मीहरूलाई निर्देशन दिएका छन्। जावलाखेल स्थित जिल्ला प्रहरी परिसर ललितपुरको निरीक्षणका क्रममा उनले पारदर्शी ढङ्गबाट कार्य सम्पादन गर्ने निर्देशन दिएका हुन्। मन्त्री गुरुङले ललितपुरको सातदोबाटो स्थित प्रहरी वृत्तको पनि निरीक्षण गरेका जिल्ला प्रहरी परिसरका प्रवक्ता एवं प्रहरी उपनिरीक्षक गौतम मिश्रले जानकारी दिएका छन्। गृहमन्त्री गुरुङले आजै रामशाह पथ स्थित काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको पनि निरीक्षण गरेका छन्। महेश बस्नेतको कडा चेतावनी, प्रतिशोधको मूल्य अत्यन्तै महँगो हुन्छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरोधमा शनिबार काठमाडौँमा एमालेका प्रदर्शनकारी र प्रहरीबीच झडप भएपछि एमाले सचिव महेश बस्नेतले सरकारलाई कडा चेतावनी दिएका छन्। उनले बालेन सरकार र गृहमन्त्री सुदन गुरुङलाई तत्काल ओलीलाई रिहा गर्न माग गर्दै देशलाई गृहयुद्धतर्फ धकेल्न खोजिएको हो भन्दै प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत शनिबार दिउँसो एक आक्रोशपूर्ण सन्देश जारी गर्दै बस्नेतले पूर्वाग्रह र प्रतिशोधको मूल्य अत्यन्तै महँगो हुने बताएका छन्। उनले सरकारको गलत निर्णयका कारण दुई तिहाईको सरकारले शपथ लिएको दिनदेखि नै दिनगन्ती सुरु भइसकेको दावी गरेका छन्। के देशलाई गृहयुद्धतर्फ धकेल्न खोजिएको हो? देशलाई पाकिस्तानी, बङ्गलादेशी या युक्रेन कुन मोडेलतर्फ लैजाँदैछ? बस्नेतले प्रश्न गर्दै सरकारको कदमलाई लिएर गम्भीर चिन्ता व्यक्त गरेका छन्। पूर्वाग्रह र प्रतिशोधको मूल्य अत्यन्तै महँगो हुन्छ। अध्यक्ष केपी शर्मा ओलीलाई अविलम्ब रिहा गर बालेन सरकार र कथित गृहमन्त्री सुदन गुरुङ, तिमीहरूको गलत निर्णयले दुई तिहाईको सरकारलाई शपथ लिएको दिनदेखि नै दिनगन्ती सुरु भइसकेको छ भन्दै महेश बस्नेतले फेसबुकमा स्ट्याटस लेखेका छन्। बालेन शाहलाई हिन्दू राज्य फर्काउने अभियानमा लाग्न दुर्गा प्रसाईको आग्रह। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखक जस्ता व्यक्तिहरू पक्राउ पर्नु ठूलो कुरा नभएको बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार पत्रकारसँग कुरा गर्दै उनले अहिले व्यक्तिको पक्राउ भन्दा पनि देशको अस्तित्व रहने कि नरहने भन्ने कुरा मुख्य चुनौती बनेको जिकिर गरेका छन्। पुराना राजनीतिक दलहरूको अहंकारका कारण देश सङ्कटमा परेको भन्दै उनले उनीहरूको घमण्डलाई रावणको अहंकारसँग तुलना गरे, जसले गर्दा लङ्का जलेको थियो। प्रसाईले पछिल्ला दिनहरूमा भएका विभिन्न घटनाहरूको निष्पक्ष छानबिन हुनुपर्ने र ती घटनाका मुख्य योजनाकारलाई कानुनी दायरामा ल्याउनु पर्ने माग समेत गरेका छन्। विशेष गरी डिस्कर्ड जस्ता माध्यम प्रयोग गरेर मान्छे उतार्ने र विद्यालयका पोसाकमा बालबालिका प्रयोग गर्नेहरूलाई तत्काल कारबाही गर्नुपर्ने उनको भनाइरहेको छ। उनले नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई बधाई दिँदै विगतका नेताहरू प्रचण्ड र ओली जस्तै बालेन पनि विद्रोही पृष्ठभूमिबाटै शक्तिमा आएको टिप्पणी गरेका छन्। अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूलाई चेतावनी दिँदै प्रसाईले नेपालमा दलाई लामाको गतिविधि वा उपस्थिति कुनै पनि हालतमा स्वीकार्य नहुने स्पष्ट पारेका छन्। उनले चीन, अमेरिका र भारत जस्ता देशहरूलाई लक्षित गर्दै यदि नेपालमा दलाई लामा जन्माउने खेल भएमा काठमाडौँले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी समेत दिएका छन्। देशको समृद्धिका लागि वैदिक सनातन हिन्दू अधिराज्य र राजसत्ताको पूर्ण स्थापना नै एकमात्र विकल्प भएको उनको जिकिर रहेको छ। राजसत्ता र हिन्दू राष्ट्र हटाएका कारण नै अहिले मुलुकले सजाय भोगिरहेको दावी गर्दै उनले प्रधानमन्त्री बालेन शाहलाई हिन्दू राज्य फर्काउने अभियानमा लाग्न र भ्रष्टाचार अन्त्य गर्न आग्रह गरेका छन्। अन्ततः राजा ल्याएरै मात्र देश बचाउन सम्भव हुने उनले बताएका छन्। त्यसैगरी अन्तर्राष्ट्रिय मिडियामा समेत ओली पक्राउको प्रकरण। जेनजी आन्दोलनदेखि नै नेपालको राजनीतिक घटनाक्रमलाई चासोपूर्वक कभर गरिरहेका अन्तर्राष्ट्रिय मिडियाले शनिबार केपी शर्मा ओली पक्राउको घटनालाई पनि उच्च प्राथमिकताका सहित कभर गरेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा 19 जनाको ज्यान गएको घटना जिम्मेवार रहेको आरोपमा प्रहरीले ओली र लेखकलाई पक्राउ गरेको हो। बालेन शाहको राजनीतिक उदयलाई पहिलेदेखि नै विशेष चासोका रूपमा लिएका अन्तर्राष्ट्रिय मिडियाले उनको यस प्रारम्भिक कदमलाई नियालिरहेका देखिन्छ। प्रधानमन्त्रीको शपथ ग्रहणको नयाँपनलाई समेत रुचिका साथ कभर गरेका अन्तर्राष्ट्रिय मिडियाले नवनिर्वाचित सरकारको यस कदमलाई दक्षिण एसियाका एउटा विरलै देखिने राजनीतिक साहसका रूपमा व्याख्या गरेका छन्। बीबीसीले नेपालको राजनीतिक घटनाक्रमलाई ऐतिहासिक न्यायको मोडका रूपमा चित्रण गर्दै विशेष रिपोर्ट प्रकाशित गरेको छ।
Nepal's ex PM arrested over fatal protest crackdown शीर्षकको उक्त रिपोर्टमा बीबीसीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीलाई गत वर्षको जेनजी आन्दोलनमा भएको निर्मम दमन र रक्तपातको जवाबदेहितासँगै जोडेर प्रस्तुत गरेको छ। रिपोर्टको पृष्ठभूमिमा बीबीसीले सेप्टेम्बर 2025को त्यो भीषण आन्दोलनलाई स्मरण गरेको छ, जहाँ 77 जना युवाहरूको ज्यान गएको थियो। सोही हिंसात्मक दमनका कारण ओली सरकारको पतन भएको र त्यसपछिको निर्वाचनमा बालेन्द्र शाहले झापा 5मा स्वयं ओलीलाई पराजित गर्दै हासिल गरेको ऐतिहासिक चुनावी जितलाई बीबीसीले युवा विद्रोहको सफलताका रूपमा व्याख्या गरेको छ। विशेष गरी सोही आन्दोलनका अग्रपंक्तिमा रहेका र हाल बालेन सरकारसँग नयाँ गृहमन्त्री बनेका सुदन गुरुङको आधिकारिक धारणालाई पनि बीबीसीले प्रमुखताका साथ समेटेको छ। मन्त्री गुरुङले आफ्नो इन्स्टाग्राम मार्फत व्यक्त गरेको मन्तव्य उद्धत गर्दै बीबीसीले लेख्छ, कानूनभन्दा माथि कोही छैन, यो कसैप्रतिको प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। अघिल्लो रिपोर्टमा बालेन शाह ex rapper sworn in as Nepal's prime minister बीबीसीले बालेनलाई भ्रष्टाचारी विरुद्ध युवा प्रतीक भनेको थियो र आयोगको सिफारिसलाई नयाँ सरकारको जिम्मेवारीको रूपमा प्रस्तुत गरेको थियो। यस रिपोर्टले यो कदमलाई न्याय र जवाबदेहिताको दृष्टिकोणबाट सकारात्मक देखाए पनि नेपालको राजनीतिक अस्थिरताको जोखिम पनि औलाएको थियो। यो कोडले पश्चिमी मिडियाको डेमोक्रेटिक ट्रान्जिसन र ह्युमन राइट्स फोकसलाई प्रतिबिम्बित गरेको रह्यो। भर्खरै सिंहदरबारको दक्षिण गेटबाट पक्राउ परे सात प्रदर्शनकारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा प्रदर्शनमा उत्रिएका सातजना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले सिंहदरबारको दक्षिण गेटबाट सातजनालाई पक्राउ गरेको हो। उनीहरू अहिले परिसरको हिरासतमा रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। हामीले सातजनालाई नियन्त्रणमा लिएर राखेका छौँ। निषेधित क्षेत्रमा पुगेका उनीहरूलाई नियन्त्रणमा लिएको हो, भट्टराईले हामीसँग भनेका छन्। प्रदर्शनकारीहरू माइतीघर पुगेर कोण सभा गरेका थिए। गत 23 र 24 भदौमा जेन्जी आन्दोलन भएको थियो। उक्त आन्दोलनमा दमन भएको थियो। त्यसबेला एमालेका अध्यक्ष ओली प्रधानमन्त्री र काङ्ग्रेस नेता रमेश लेखक गृहमन्त्री थिए। ओली र लेखक पक्राउ परेपछि एमाले विरोधमा प्रदर्शन सुरु गरेको हो।